देखेका छौँ र त्यो सपनालाई नेपाली कांग्रेसले पुरा गर्नु पर्दछ भनेर हामी निर्वाचनमा उम्मिएका छौँ। तर हामीले भनेका छौँ अबको सरकार 100 पार र 100 पार भनेको गगनको सरकार। यसकारण मलाई लाग्छ यो ठाउँमा आउँदै गर्दाखेरि 100 पारमा नवलपुरको क्षेत्र नम्बर 1 र 2 मलाई लाग्छ 100 पारमा गणना हुनेछ भन्ने विश्वासको साथ हामी यहाँ उपस्थित भएर चुनावको पूर्व सन्ध्यामा यो कार्यक्रम गरिराखेका छौँ। हामी यहाँ आउँदै गर्दाखेरि मैले सोचेँ यस बेलाको निर्वाचनमा किन कांग्रेस पार्टी यति धेरै उत्साहित भएको छ, किन कांग्रेस पार्टीले नै प्रधानमन्त्री चाहियो, किन कांग्रेस पार्टीलाई नै मन्त्री चाहियो भन्दै गर्दाखेरि कांग्रेस पार्टीको सभापति केन्द्रीय नेताहरूले भन्नुभएको छ यो देशमा राजनीतिक रूपान्तरणको लागि कांग्रेसको अब नेतृत्व चाहिँदैन। हिजो सडकमा आन्दोलन गर्दै जाँदाखेरि, हिजो जेलमा आन्दोलन गर्दै जाँदाखेरि यो देशमा राजनीतिक परिवर्तन भइसकेको छ। यसकारण भोलि फेरि हाम्रा पुस्तालाई राजनीतिक परिवर्तनको लागि फेरि सडकमा आन्दोलन गर्न नपरोस् भन्नको लागि पनि नेपाली कांग्रेसको विजयलाई सुनिश्चितता तपाईँ हामीले गर्ने पर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। हामीलाई लागेको छ यसपटकको निर्वाचन नेपाली कांग्रेसले किन सत्तामा जानु पर्दछ भन्दा यही भदौ 23 गतेको जेनजीले उठाएका मुद्दा, सुशासनको मुद्दा, यो देशको समृद्धिको मुद्दालाई नेपाली कांग्रेसले आफ्नो प्रतिज्ञा पत्रमा अग्रपंक्तिमा राखेको छ र वचनबद्धता गरेको छ। कांग्रेस सत्तामा जाँदैछ सुशासनको लागि, जहाँ भ्रष्टाचारलाई कुनै ठाउँ पनि हुने छैन भनेर त्यो प्रतिज्ञाको साथ नेपाली कांग्रेसले सत्ताको बागडोर सम्हाल्ने इच्छा राखेको छ भने अर्कोतिर समृद्धि हाम्रो मूल मन्त्रको रूपमा रहेको छ। यसकारण नेपाली कांग्रेसले हिजो गरेका विकासलाई अब प्रवृत्तिसँग जोड्नुपर्छ, त्यो प्रवृत्तिलाई विकाससँग जोड्नुपर्छ, जहाँ युवाको शक्ति जोडिन्छ, जहाँ महिलाको श्रम शक्ति जोडिन्छ, जहाँ जनजातिको शक्ति जोडिन्छ, जहाँ मगर समुदायको शक्ति जोडिन्छ, जहाँ पिछडिएका दलित मुस्लिम लगायतका सम्पूर्ण समुदायहरूको शक्ति जोडिन्छ। यसकारण कांग्रेसले एउटा सपना देखेको छ, त्यो सपनालाई पुरा गराउनको लागि पनि नेपाली कांग्रेसको विजयलाई सुनिश्चितता गर्न जरुरी छ। सँगै हामी भदौ 23 गतेको जेनजीको मुद्दालाई हामी स्वीकार गर्नेछौँ, तर भदौ 24 गतेको विध्वंस घटनाले कांग्रेसले ल्याएको आन्दोलन, कांग्रेसले ल्याएको लोकतन्त्र, कांग्रेसको नेतृत्वमा बनेको संविधान कतै भस्म नहोस् भन्नको लागि पनि नेपाली कांग्रेसको विजय सुनिश्चितता गर्ने अभिभारा तपाईँ हाम्रो काँधमा रहेको भन्ने कुरा हामीले महसुस गरेको कारणले पनि कांग्रेसको विजय हुन जरुरी छ। कांग्रेस एकातिर वामपन्थी पार्टीसँग लडिराखेको छ। हामी विचारमा विश्वास गर्छौँ, हामी आवेगमा विश्वास गर्दैनौँ, हामी उक्साहटमा विश्वास गर्दैनौँ, हामी भ्रममा विश्वास गर्दैनौँ, हामी इतिहास मेटाउन चाहँदैनौँ, हामी निषेधको राजनीति पनि गर्दैनौँ। तर यसपटक नेपाली कांग्रेस प्रतिस्पर्धामा उत्रिएको छ। एकातिर वामपन्थी विचारधारा बोकेको पार्टीसँग प्रतिस्पर्धा गरिराखेको छ भने अर्कोतिर हामी सोध्ने गरेका छौँ, हामी नयाँ पार्टीलाई सोधेका छौँ, तपाईँहरूको विचार के छ भन्दा घन्टी, तपाईँहरूको आन्दोलन के हो भन्दा घन्टी, तपाईँहरूको सिद्धान्त के हो भन्दा घन्टी, तपाईँहरूको इतिहास के हो भन्दा घन्टी भन्नुहुन्छ। अब त्यसले देशलाई परिवर्तन दिन सक्दैन। एउटा काठमाडौँको सिंहदरबारलाई बचाउन नसक्ने नेताले यो देश बचाउँछ भनेर हामी विश्वास कसरी गर्ने? हामी देखिराखेका छौँ चारवटा ठाउँ पाँचवटा अदालतमा धरोहर जम्मा गरेर चुनाव लडेको व्यक्तिलाई सदनमा जाँदा अदालतको अनुमति चाहिन्छ, निर्वाचन आयोगले निर्देशन गर्नु पर्दछ। हामी त्यस्तो नेतालाई यो देशमा, यो देशको सुशासनमा त्यस्तो नेतालाई हामी फेरि देश चलाउनको लागि पनि म जिल्ला अदालतमा गएर स्वीकृति लिएर आउँछु भन्ने नेता अब यो देशलाई चाहिँदैन। त्यही भएर हामी लाग्छ यसपटकको निर्वाचनमा नेपाली कांग्रेस जसले प्रतिज्ञा गरेको छ, हामी परिवर्तन भएका छौँ, हामी रूपान्तरण चाहेका छौँ, हामी सुध्रिन चाहन्छौँ, हामी सुधार्न चाहन्छौँ भनेर प्रतिज्ञा पत्र लिएर नेपाली कांग्रेस।
बाह्र नेपाली काङ्ग्रेसको काँधमा आएको हुनाले मलाई लाग्छ तपाई हाम्रा पुस्ताले अब फेरि राजनीतिक आन्दोलन काङ्ग्रेसले धेरै गरिसक्यो, अब फेरि काङ्ग्रेसले राजनीतिक आन्दोलन गर्न सडकमा जाने समय छैन। त्यही भएर त समयलाई अब आर्थिक वृद्धि, आर्थिक समृद्धिसँग जोड्नको लागि पनि यो निर्वाचन नेपाली काङ्ग्रेसको पक्षमा हुन जरुरी छ भन्दै म नवलपुरलाई निवेदन गर्न खोजेँ, यहाँका नेताहरूलाई म निवेदन गर्न खोजेँ, हाम्रो एकताको साथ हामी बालकृष्ण घिमिरेलाई प्रत्यक्षमा पठाएका छौँ, छिमेकी हाम्रो क्षेत्रमा ओमजीलाई प्रत्यक्षको रूपमा पठाएका छौँ। समावेशी चेहरा छ, योग्यताले भरिएको चेहरा छ, क्षमतावान व्यक्ति हुनुहुन्छ। सदनमा तपाईँ हाम्रो शिर ठाडो पार्ने गरी काम गर्न सक्ने योग्य उम्मेद्वार नेपाली काङ्ग्रेसले दिएको कारणले पनि हामी सदनमा गएर जनताको आवाज बुलन्द रूपबाट बोल्न सक्ने उम्मेद्वार हाम्रो उम्मेद्वारलाई पठाउन जरुरी छ। किनभने सदन भनेको जनताको खबरदारी गर्ने, बहुमतको साथ जिताउनुहुन्छ भन्ने कुरा यहाँको उपस्थितिले देखाइसकेको छ। यहाँबाट निधारमा खरानी भरेर घेरिदिनुहोस् नवलपुरलाई, घेरिदिनुहोस् हरेक वार्डलाई र फागुन 21 गतेसम्म विश्राम नलिकन महिला शक्तिको पहिचान दिएर महिलाको सम्मान काङ्ग्रेसभित्र हुनेछ, महिलाको शक्तिलाई देखाइदिनुहोस् र यहाँबाट जसरी इतिहास कायम भएको छ त्यो इतिहासलाई निरन्तरता दिनुहुन्छ भन्ने कुरा पूर्ण विश्वासको साथ म तपाईँहरू सबैलाई शुभकामना दिँदै, बधाई दिँदै, यो क्षेत्र, यो जिल्ला काङ्ग्रेसमय थियो, काङ्ग्रेसमय छ, काङ्ग्रेसमय रहनेछ भन्ने प्रतिज्ञाको साथ यहाँबाट जानुहोस्, विजय सुनिश्चित छ भन्दै म शुभकामना दिँदै, बधाई दिँदै तपाईँहरूलाई म आफ्नो भनाइलाई यही टुङ्ग्याउँछु।